भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै दैनिक राशिफल लिएर म प्रस्तोता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आजबाट आश्विन कृष्ण पक्ष सुरु भएको छ। यसलाई अपर पक्ष, प्रेत पक्ष, त्यस्तै पितृ पक्ष आदि नामले पनि चिनिन्छ। यो आश्विन कृष्ण पक्षलाई पितृहरूको तृप्ति, सन्तुष्टि र प्रसन्नताका लागि पुण्यतम पर्व मानिन्छ। यो पर्वमा सोह्र श्राद्ध गर्नुपर्ने भएकोले यसलाई सोह्र श्राद्ध पनि भनिन्छ। त्यस्तै पितृप्रति आस्था, विश्वास र सामर्थ्य हुनेहरूले यो पक्षको प्रत्येक दिन श्राद्ध गर्नुपर्ने नियम शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदौ 28 गते शनिबार, इस्वी सन् 2019 सेप्टेम्बर 14 तारिक, पूर्णिमा तिथि बिहान 8 बजेर 41 मिनटसम्म, त्यसपछि प्रतिपदा तिथि, पूर्व भाद्रपदा नक्षत्र, शूलयोग, बपकरण, चन्द्रमा कुम्भ राशिमा 16 बजेर 8 मिनटसम्म, त्यसपछि मीन राशिमा, आनन्दादि योगमा कालयोग, सूर्य दक्षिणायन, सोह्र श्राद्ध सुरु, प्रतिपदा श्राद्ध, इन्द्रदह स्नान। त्यस्तै आज सूर्योदय बिहान 5 बजेर 45 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 9 मिनटमा हुनेछ र आजको राहुकाल बेला बिहान 9:15 देखि 10:45 बजेसम्म रहनेछ। र आज कुनै पनि कार्य गर्दा पश्चिम दिशातिर फर्केर गरेमा शुभ फल मिल्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
साझेदारी कार्यमा विशेष सजग रहनुहोला। नयाँ कार्यको थालनी गर्न राम्रो समय रहेको छ। आफूभन्दा सानोको सहयोगमा मनके लाभ प्राप्त हुने समय रहेको छ। बोलीको प्रभाव बढ्नाले इष्टमित्रहरूको साथ पाइनेछ। मान्यजनहरूको साथ र सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। कला कौशलको क्षेत्रमा खर्चेको समय उत्तम रहनेछ।
वृष राशि,
सम्पादित कार्यहरूका क्षेत्रमा सामान्य झन्झट आइपर्नेछ। मान्यजन तथा पारिवारिक साथ र सहयोगमा केही दूरताको सामना गर्नुपर्नेछ। भौतिक साधनको प्रयोगमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। विद्या तथा बौद्धिक क्षेत्रमा पनि राम्रो समय रहेको छ। सामाजिक कार्यमा जुट्नको लागि राम्रो दिन रहेको छ, तर सवारी साधनको प्रयोगमा भने विशेष ध्यान दिनुहोला।
मिथुन राशि,
कामकाजको क्षेत्रमा विशेष सजग रहनुहोला। अब्जस आइपर्ने योग रहेको छ। नसोचेको क्षेत्रमा सामान्य खर्च हुनाले मनमा खिन्नता पैदा हुनेछ। आठ र सासमा वृद्धि भए तापनि साथीभाइहरू टाढिएको अनुभव हुनेछ। मनोरञ्जनमूलक यात्राको सम्भावना रहेको छ। अपरिचित व्यक्तिको विश्वासमा आजको दिन नपरेकै राम्रो रहनेछ।
कर्कट राशि,
बोलीको गलत अर्थ लाग्न सक्छ, तसर्थ बोल्दा ध्यान पुर्याउनुहोला। सञ्चित रकम खर्च हुने समय रहेको छ। खानपानमा पनि सजग रहनुपर्नेछ। सामान्य चोटपटक वा स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्नेछ। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुनेछ। सामान्य वाद विवादको झमेलामा फसिने समय रहेको छ।
सिंह राशि,
सिंह राशि, व्यापार व्यवसायमा सामान्य समस्या देखा पर्नेछ। खुट्टा तान्ने व्यक्तिहरूको वृद्धि हुनाले कार्य सम्पादनमा विशेष होसियार पुर्याउनु पर्ने समय रहेको छ। निर्णय गर्ने क्षमतामा कमी आउनेछ। खानपानमा रुचि जाग्नेछ। दाम्पत्य सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। तपाईको सरल मिजाजले मित्रजनहरू आकर्षित हुनेछन्।
कन्या राशि,
खुट्टा तान्ने व्यक्तिहरूबाट बस्नुपर्ने समय रहेको छ। सामान्य कार्यको निम्ति धेरै समय र परिश्रम खर्चनु पर्नेछ। आर्थिक अभावको सामना पनि आजको दिन गर्नुपर्नेछ। मनमा सामान्य चिन्ताले बास गर्नेछ। खानपानको गडबडीका कारण खर्चमा पनि वृद्धि हुनेछ। कार्य क्षेत्रमा अरूको दबावको महसुस तपाईलाई आज हुनेछ। त्यस्तै आर्थिक अभावको सामना पनि गर्नुपर्नेछ।
तुला राशि,
तपाईको कार्यकुशलताले अरू व्यक्तिलाई मोहित बनाउन सक्छ।
पठन पाठनको क्षेत्रमा समय मध्यम रहेको छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नाले मनमा उत्साह छाउनेछ। अरूको भर पर्नाले सामान्य झन्झट बिहोर्नु पर्नेछ। आफूभन्दा सानोको सहयोगबाट मनक्के लाभ प्राप्त हुनेछ। बोलीको प्रभाव बढ्नाले इष्टमित्रको साथ मिल्नेछ।
वृश्चिक राशि,
सवारी साधनको प्रयोगमा विशेष ध्यान दिनुहोला। सभा सम्मेलनमा सहभागी हुन सक्ने योग रहेको छ। मान सम्मान प्राप्तिको सम्भावना पनि रहेको छ। व्यापार व्यवसायमा समय राम्रो रहेको छ। आम्दानी मध्यम रहनेछ। विद्या तथा बौद्धिक क्षेत्रमा भने समय राम्रो रहेको छ। सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु पर्नेछ।
धनु राशि,
आँट र साहसमा वृद्धि हुनाले तपाईका विपक्षीहरू कमजोर रहनेछन्। सामान्य यात्राकारक समय रहेको छ। मित्र तथा दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। श्रम र परिश्रमको राम्रो कदर हुने योग रहेको छ। नसोचेको क्षेत्रमा सामान्य खर्च हुनाले मनमा खिन्नता पैदा हुनेछ। आँट र साहसमा वृद्धि भए तापनि साथीभाइहरू टाढिएको अनुभव हुनेछ।
मकर राशि,
खानपानको क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्नेछ। आजको लगानी भोलिका निम्ति फाइदामूलक हुनेछ। अरूको भर पर्दा कार्यक्षेत्रमा सामान्य अब्जस आउन सक्छ। सामान्य चोटपटक वा स्वास्थ्य सम्बन्धी समस्याको सामना पनि आजको दिन गर्नुपर्नेछ। नजिकका मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। अरूको विश्वासमा आजको दिन नपर्नु नै उत्तम रहनेछ।
कुम्भ राशि,
मानसिक चञ्चलताले गर्दा कार्य दिगो नरहन सक्छ। पारिवारिक झोर झमेलाले सताउन सक्छ। तपाईको कार्यको फाइदा अरूले सहजै लिन सक्नेछन्। तपाईको सरल मिजाजले मित्रजनहरू आकर्षित हुने योग रहेको छ। अधुरा कार्य सम्पादनका निम्ति समय उत्तम रहेको छ। शारीरिक आलस्यताका कारण कार्य क्षेत्रको अब्जसको सामना भने गर्नुपर्नेछ।
मीन राशि।
अरूको विश्वास गर्नाले धोका हुन सक्छ। खुट्टा तान्ने व्यक्तिहरूबाट बस्नु पर्ने समय रहेको छ। पारिवारिक झोर झमेलाले पनि आजको दिन सताउन सक्छ। स्वास्थ्यमा समस्या आउन सक्नेछ। तत्कालीन आर्थिक अभावको सामना पनि आजको दिन गर्नुपर्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।